कुमाऊँ गयो। 1872 साल वैशाख बदी 4 रोज 5, तदनुसार 1872 साल वैशाख 17 गते बिहिबार 27 अप्रिल 1815। अङ्ग्रेजसँग लडाईँ सुरु भएको 7 महिना जति भएको थियो। कुमाऊँ नेपालीका हातबाट छुट्यो। कुमाऊँका चौतारिया बमशाहको एकै अनुरोधमा गढवालका नेपाली भारदार कम्पनीले पनि आफ्नो भूभाग अङ्ग्रेजलाई सुम्पिदिए। पूर्वमा तिस्ता नदीदेखि पश्चिममा सतलज नदीसम्म फैलिएको नेपालका बीचमा महाकालीदेखि गढवालसम्मको भूभाग अङ्ग्रेजको भयो। नेपाल दुई खण्डमा बाँडियो। तिस्ता पश्चिम महाकालीसम्म एउटा खण्ड र गढवाल पश्चिम सतलजसम्म अर्को खण्ड। नेपालको राजधानी रहेको भूभाग र पश्चिममा बुढाकाजी अमरसिंहको अधीनमा रहेको भूभागबीच आवत जावत र चिठीपत्र या त भोटको या त अङ्ग्रेजको भूभाग भएर मात्र हुने भयो। यो नराम्रो खबर काठमाडौँ पुग्यो। कुमाउँमा फौज बाक्लै भयाको थियो। गरिलो जग्गा हेरी केही दिन अड्याका भएपछि गयाको मद्दत पुग्नै थियो। यति चाँडै त्यति हुन्या थिएन। कुइर्याले बतायाको होराहा पत्याई हातखुट्टा गाली कुमाऊँ छोडी आउँदा बितबल पर्न गयो। उनीहरूले सत्तो छाडी छोडी डोटी आउँदा कुमाउँमा बैरी बलियो गरी अडिन गयो। राजा गिर्वान युद्धलाई कुमाउँमा खटिएका बमशाह, भारदार काजी लगायतको आफ्नो फौजसँग झ्वाँक चल्यो। कस्तै भए पनि दरबार र मुहुराको सुर बुझी मर्जी बमोजिम धैर्य भई केही दिन अड्याका भए पश्चिम जान्या मद्दत पनि पुग्दो हो। दुवै पक्षमा बात ठाडो रही काम हुँदो हो। कुमाऊँ जस्तो जग्गा छुट्न जाँदा लड्नालाई बढ्ता मेहनत पर्न्या र घा गर्नालाई नरमी हुन्या काम पर्न गयो। पाल्पा हेर्ने कमान्डर उजिर सिंहलाई यस्तो लाग्यो। यी प्रतिक्रिया सुन्दा कुमाउँमा खटिएका चौतरिया बमशाह, भारदार, काजी र विभिन्न पदका सैनिकले गडबड गरेछन् जस्तो लाग्छ। तर कुमाउँको कुरा अर्कै छ। कुमाऊँ अङ्ग्रेजको फौजी हमलाको पहिलो निशाना थिएन। पश्चिम र पूर्वका महत्त्वपूर्ण किल्ला जितेपछि यो ठाउँ यसै जितिन्छ भन्ने अङ्ग्रेजलाई लागेको थियो। त्यसैले उसले यहाँ हतियार परिचालनभन्दा राजनीतिक परिचालनमा जोड दियो। यस कामका लागि दिल्ली रेजिडेन्सका द्वितीय सचिव एडवार्ड गार्डनरलाई विशेष सेवामा लगाइयो। उनको काम सबैभन्दा पहिले कुमाउँका नेपाली चौतरिया बमशाहलाई लोभ्याएर बिना लडाईँ कुमाऊँ हात पार्नु थियो। यस्तै गरी डोटीमा रहेका हस्तदल शाहसँग पनि कुराकानी गरेर उनलाई समेत अङ्ग्रेजका पक्षमा पार्ने जिम्मा पनि गार्डनरलाई दिएको थियो। गार्डनर 1871 साल मङ्सिर 1 गते उनलाई खटाइएको पहिलो ठाउँ मुरादाबाद पुगेका थिए। त्यहाँ मुकाम बनाएर उनले कुमाउँका जमिनदारहरूसँग गोप्य छलफल गरे। जमिनदार र ठूला थालुहरूले कुमाउँबाट नेपालीलाई खेद्ने काममा आफूले अङ्ग्रेजलाई भरिसके सहयोग गर्ने वचन दिए। नेपालीको शासनबाट चिरिएका त्यहाँका मानिसलाई लोभ देखाएर अङ्ग्रेजले आफ्नो पक्षमा पार्यो। गार्डनरले यहाँ बमशाह र कुमाऊँ सम्बन्धी एक आपसमा बाजिने जानकारी पाए। त्यसैले उनी अल्मलिए। तैपनि बमशाहलाई फकाउने कामलाई उनले प्राथमिकता दिए। यस क्रममा बमशाहलाई दबावमा पार्न कुमाउँतिर अङ्ग्रेजको बलियो फौज आउनु आवश्यक देखे। तर नालापानी किल्लामा नसोचेको मात्रामा फौज पठाउनु परेकाले कुमाउँका लागि छुट्याइएको फौज पनि नालापानी मोड्नु परेको थियो। त्यसैले हिन्दुस्तानको अङ्ग्रेज सरकारका सचिव जे आदमले कुमाऊँ पश्चिमका किल्ला नजितेसम्म कुमाऊँ हमला गर्ने त कुरै छाडौँ, कुमाउँमा नेपालीलाई तर्साउनका लागि फौजको परेड समेत नगर्ने जनाए। त्यतिबेला बमशाहलाई फकाउँदा, धम्क्याउँदा, अप्ठ्यारो पार्दा लडाइँ नगरिकन कुमाऊँ हात पर्ला भन्ने आशा अङ्ग्रेजले गरेको थियो। अरू ठाउँमा आशा गरे अनुरूप आफ्नो विजय नभएपछि अङ्ग्रेजले नेपालीको बल र अवस्था कमजोर भएको यो ठाउँमा पनि फौज परिचालन गर्ने निर्णय गर्यो। तर नियमित होइन, म्यादी फौज। क्याप्टेन एच.वाई. हियर्सेलाई यसअघि नै महाकाली पश्चिममा म्यादी पैदल सेना खडा गर्न लगाइएको थियो। लेफ्टिनेन्ट कर्नेल विलियम गार्डनरलाई पुसको आधा-आधीसम्ममा कुमाउँमा हमला गर्न चाहिने 1500 जनाको म्यादी फौज खडा गर्न लगाइयो। हियर्सेले खडा गरेको फौजलाई पनि कर्नेल गार्डनरको कमानमा राखियो। कर्नेल गार्डनर एडवार्ड गार्डनरको कमानमा रहने भए। पुस 9 गते कर्नेल गार्डनरलाई कुमाऊँ हमला गर्न अघि बढ्न आदेश दिइयो। कर्नेल गार्डनरले हतार हतार गरेर भए पनि म्यादी फौज खडा गरिसकेका थिए। तर भरिया नपाएकाले र मौसम बिग्रेकाले उनी फागुन 2 गते मात्र काशीपुरबाट कुमाउँतिर हिँडे। उनले हियर्सेलाई उनी बसेको ठाउँबाट अल्मोडामा हमला गर भनी ताकिता गरिरहे। बमशाह त्यतिबेला कुमाउँको अल्मोडामा थिए। कर्नेल गार्डनर फौज लिएर आउन लागेको थाहा पाएपछि त्यो फौजलाई रानीखेतमै रोक्न बमशाहले आफ्ना भएजति जम्मैजसो 1500 फौज त्यता पठाए। तर त्यसो गर्न खतरा भएकाले नेपाली फौज अल्मोडै फर्क्यो। गार्डनरको फौज चैत 14 गते रानीखेतबाट अल्मोडातिर हिँड्यो। कर्नेल गार्डनरले आफ्ना हतियार हात्तीलाई बोकाएर ल्याउन खोजेका थिए, तर त्यो बाटोमा हात्ती हिँड्न नसक्ने भएकाले हतियार भरियालाई बोकाउनु पर्यो। चैत 18 गते उनी कथरमल पुगे। त्यहाँ नेपालको सानो फौज तैनात थियो। कर्नेल गार्डनर आउन लागेको थाहा पाएर उनी आइपुग्नुभन्दा एक दिन अघि नै नेपाली फौजले यो किल्ला छाडिदियो। खासमा कुमाउँको रक्षा गर्न प्रतिबद्ध नेपालीका किल्ला ध्वस्त पार्न कर्नेल गार्डनरको फौज र खरखजाना दुवै पर्याप्त थिएनन्। स्थानीय जनताको सहयोगमा अल्मोडा पुगेपछि नेपालका चौतरिया, भारदार, काजी, सरदारलाई व्यक्तिगत लाभको लोभ देखाउँदा उनीहरूले अङ्ग्रेज सामु आत्मसमर्पण गर्लान् भन्ने आशा अङ्ग्रेजले गरेका थिए। बमशाहले कुमाऊँ अङ्ग्रेज समक्ष आत्मसमर्पण समक्ष समर्पण गरेका खण्डमा अङ्ग्रेजले उनलाई कुमाउँ अथवा अन्त कतै उपयुक्त जागिर दिने भएको थियो। अङ्ग्रेजका अनुमानमा त्यति बेला बम शाहले वार्षिक 12,000 रुपियाँ तलब पाउँथे। उनको पदका अरू पनि फाइदा थिए। त्यसैले उनलाई अहिले पाइरहेको भन्दा बढी लाभ दिनुपर्छ भनी अङ्ग्रेजबीच छलफल भएको थियो। एडवार्ड गार्डनरले देखाएको लोभमा बम शाह परेनन्। यो उपायले काम नगरेपछि अङ्ग्रेज फौजी उपायतिर लाग्यो। अरू धेरै ठाउँमा हमला गरेर कति ठाउँमा जितिसकेपछि कति ठाउँमा हारिसकेपछि मात्र अङ्ग्रेजले कुमाउँमा रेगुलर फौज पठाउने निदो गर्यो। यसका लागि कर्नेल जे निकोलसको नेतृत्वमा एउटा डिट्याचमेन्ट खडा गरियो। उनको नेतृत्वमा 2 बटालियन पैदल सेना र देहरादुनबाट झिकाएका 5 कम्पनी कुमाउँ पठाइए। उनीहरूका साथमा 12 पाउन्डका गोला खाने तोप र मोर्टार पनि त्यही अनुपातमा पठाइएका थिए। त्यसपछि हिन्दुस्तानी इन्फ्यान्ट्रीका थप 2 बटालियन पनि त्यता पठाइने भए। आवश्यकताअनुसार थप बल पठाउने तयारी पनि उनीहरूले गरे। कर्नेल निकोलस पहिलो बटालियन लिएर मुरादाबादबाट चैत 19 गते हिँडे। चैत 29 गते अल्मोडा पुगे। त्यहाँ खटिएको नेपाली फौजको बल देख्दा निकोलसले अर्को बटालियन र मोर्टार भएका अरू कम्पनी आइपुगेपछि मात्र नेपालीमाथि हमला गर्ने विचार गरे। तर 1872 साल वैशाख 12 गतेसम्म थप बल आइ नपुगेपछि निकोलसले आफूसँगै भएका फौजले हमला थाले। कुमाउँमा रहेको नेपाली फौजलाई बल दिन हस्तदल शाह यसअघि नै डोटीबाट कुमाउँतर्फ लागेका थिए। यो कुरा थाहा पाएर क्याप्टेन हियर्सेको नेतृत्वको म्यादी फौजलाई पूर्वबाट आउने नेपालीको बललाई रोक्न, अल्मोडालाई बल दिन र हस्तदलको फौजीमाथि हमला गर्न आदेश दिएको थियो। यसै क्रममा 1871 साल चैत 22 गते काली कुमाउँमा भएको भिडन्तमा कप्तान हियर्से घाइते भएका थिए। उनलाई नेपालीले बन्दी बनाइसकेका थिए। निकोलसको फौज त्यसको एक हप्तापछि मात्र आइपुगेको थियो। फौज आइपुगेको भोलिपल्ट निकोलसको बटालियनका दोस्रा कमान्डर मार्टिनडेलले 300 मानिसका भरमा पहिले क्याप्टेन हियर्से बसेको गाउँ वरपरका भाग कब्जा गरे। यस क्रममा उनलाई नेपालको ठूलो फौजले हमला गर्यो। उनी हारे। हस्तदलले फुक्का फाल भएर काम गर्न पाएकाले सुरुमा नेपाली फौजले अङ्ग्रेजलाई धेरै क्षति पुर्याए जस्तो देखियो, तर पछि हेर्दा देखियो त्यसो होइन रहेछ। हस्तदल आफूले डोटीबाट ल्याएको तारादल, भवानी बक्स कम्पनी र 200-300 फौजका साथमा अङ्ग्रेजको फौज बसेको ठाउँको उत्तरको भन्ज्याङ गगनाथ छेउछाउ आइपुगेको कुरा कर्नेल निकोलसले थाहा पाए। उनले हस्तदल आउनुभन्दा पहिले गगनाथ बजारको रक्षा गर्न फौज पठाउन चाहेका थिए, तर रसद पानी नभएकाले त्यसो गर्न सकेका थिएनन्। त्यसको भोलिपल्ट 1872 साल वैशाख 13 गते राति 12 बजे उनले मेजर are प्याटनको नेतृत्वमा फौज पठाए हस्तदलको पिछा गर्न लगाए। यस फौजलाई आफूलाई धेरै खतरा नहुने भएमा हस्तदल किल्लामा पस्नुभन्दा पहिले हमला गर्नु भनेर आदेश दिएको थियो। आफूहरू पुग्नुभन्दा पहिले हस्तदल किल्लामा पसिसकेका रहेछन् भने गन्नाथ र अल्मोडाका बीचमा पर्ने नजिकको बलियो ठाउँमा बस्नु र उनको किल्लामाथि गोला बर्साउनु भन्ने आदेश पनि यो फौजलाई दिएको थियो। अङ्ग्रेज फौज त्यहाँ पुग्दा हस्तदल किल्ला पसिसकेका थिए। अङ्ग्रेजले हस्तदलको फौजमाथि हमला गर्यो, निकै टाढासम्म खेद्यो र छिन्न भिन्न पारिदियो। यस क्रममा अङ्ग्रेज फौजका 2-3 जना मारिए, 13-14 जना घाइते भए। नेपाल पक्षको विवरणअनुसार वैशाख 13 गते गन्नाथको बाटो हुँदै अङ्ग्रेज फौज आउँदै गरेको कुरा नेपाली फौजले थाहा पायो। त्यस फौजमाथि हमला गर्न अल्मोडाबाट हस्तदल शाह र जया रोकाया फौज लिई गए। अङ्ग्रेजसँग घमासान लडाइँ भयो, केही नेपालीको ज्यान गयो। हस्तदल र जया रोकाया कता गए भन्ने कुरा नेपाली फौजका सिपाहीलाई तत्काल थाहा भएन। हस्तदलको फौजमाथि हमला गर्न खटिएका मेजर प्याटनले पछि पाएको खबर अनुसार त्यस रातको हमलामा हस्तदल शाह गम्भीर घाइते भएका थिए र उनलाई अल्मोडा लगिएको थियो। अर्का एकजना माथिल्लो दर्जाका नेपाली मारिएका थिए। अङ्ग्रेजले उनी निश्चय पनि सरदार हुन् भनी ठाने। उनका बुत्तेदार पेटी, बन्दुक आदि अङ्ग्रेज क्याम्पमा लगियो। अङ्ग्रेजतर्फ पनि मेजर प्याटनले पहिले अनुमान गरेभन्दा धेरै क्षति भएको थियो। 5 जनाको अवस्था एकदमै गम्भीर थियो। क्याम्पमा उपचार हुन नसक्ने भएकोले उनीहरूलाई फौजका साथ लगाएर सकेसम्म चाँडो कथरमल पठाउने बन्दोबस्त गर्न लाग्यो। अङ्ग्रेजतर्फ 2 जना मरे, 26 जना घाइते भए। अङ्ग्रेजले पाएको खबर अनुसार भोलिपल्ट बिहान नेपाली फौजको एक हिस्सा अल्मोडा फर्कियो, तर पुरै फौज भने फर्कन पाएन। हो, अङ्ग्रेजले पाएको खबर सही थियो। त्यस रात 40-50 जना नेपाली सिपाही कहिल्यै नफर्किने गरी आफ्नो फौजबाट छुट्टिसकेका थिए। उनीहरूको ज्यान गएको थियो। चौतरिया हस्तदलको कञ्चतमा गोली लागेको थियो। अल्मोडा ल्याउँदै गर्दा बाटोमा उनी बिते। माथि अङ्ग्रेज मेजर प्याटनले मारिए भनी खबर पाएका नेपाली हस्तदल शाह थिए। सरदार जया रोकाया चाहिँ घाइते भए। उनको पेटमा अति नै गम्भीर चोट लागेको थियो। हस्तदललाई मार्न सफल भएकोमा अङ्ग्रेजले खुसियाली मनाए। कर्नेल निकोलसले भने, बहादुर चौतरियाको मृत्यु भएकोमा उत्पन्न अफसोस अनि जाँगरिला सतर्क शत्रु मानिएको खुसीको मिश्रित भावनामा म नेपालका राजाका काका हस्तदल चौतरियाको मृत्यु भएको घोषणा गर्दछु। यस घटनाले नेपालीलाई हताश बनायो। त्यहाँ भएका सिपाहीले डोटीका चौतरियालाई आफ्नो अवस्थाबारे बताएर उनीसँग गुहार मागे। अल्मोडामा पनि साह्रै सकस परिरहेछ। तसर्थ दरबारबाट आउने भारदार र लस्कर लिई रात साँझ गरी अल्मोडामा चौतरियालाई गुहार दिन शीघ्र शीघ्र चाँडो आउनुहोला। अल्मोडाका लडाईँले सिकिस्त भएपछि धेरै बितबल पर्न्या छ।
दरबारमा अर्जी बिन्ती लेख्नुहोला। दुईवटा गोली लागेर घाइते भएका जया रोकाया पनि पछि बिते। त्यस लडाईँमा रणसुर कार्की समेतका सुबेदारको पनि ज्यान गयो। निकोलस वैशाख 15 गते दिउँसो 1 बजे आफ्नो फौज लिएर सिलोटी डाँडातिर गए। अङ्ग्रेज फौज उत्साहित र नेपाली फौज निरुत्साहित भएको देखेर उनले नेपालीका दुईवटा किल्लामा हमला गर्न आदेश दिए। दुवै हमला सफल भए। लेफ्टिनेन्ट कर्नेल गार्डनरको नेतृत्वमा रहेको म्यादी फौजले अर्को डाँडामा चढेर त्यहाँको नेपाली किल्ला लिएपछि सिलोटी डाँडातिर रहेका सबै किल्लामा अङ्ग्रेजको कब्जा भयो। अङ्ग्रेजको एउटा फौजले भागेका नेपालीलाई धपायो। केही नेपालीहरू कालीमठको सानो किल्ला र राजाको दरबारमा पसे। नेपालको थप फौज त्यहाँ पस्न नपाओस् भनेर अङ्ग्रेजले कालीमठ जाने सबै बाटा छेक्यो र नेपालीलाई एकट्ठा हुन दिएन। सानो मोर्टार र 6 पाउन्डको तोप आफू भए ठाउँ आइपुग्ने बित्तिकै अङ्ग्रेजले नेपालीमाथि हमला खोल्यो। अङ्ग्रेजको अनुमानअनुसार त्यस दिन अङ्ग्रेजको हमलामा परेर 40 जना नेपाली या त मारिए या घाइते भए। अङ्ग्रेजले कालीमठ र लालमण्डी पनि कब्जा गर्यो। नेपालीले एउटा पोस्ट कब्जा गरेका थिए, तर त्यसलाई तुरन्तै अङ्ग्रेजले लियो। नेपालीले अङ्ग्रेज फौजमाथि 2-3 पटक हमला गरे, तर अङ्ग्रेजको शक्तिका सामुने नेपालीको केही लागेन। त्यस दिन दुवैतिर धेरै मरे, धेरै घाइते भए। तैपनि नेपालीले पनि यत्तिकै लत्तो छाडेनन्। उनीहरू अङ्ग्रेजको किल्लाको 6 फिट जति अग्लो पर्खाल चढेर अङ्ग्रेज फौजमाथि ढुङ्गा वर्षाए। पर्खाल चढ्न कोसिस गर्दा एकजना नेपाली सिपाही ठाउँको ठाउँ मारिए। बेलुका 6 बजेतिर अङ्ग्रेजले साना मोर्टार चलाए। ठुलो मोर्टार चाहिँ राति 12 बजेदेखि। नेपालीले आश्रय लिएका किल्लामा अङ्ग्रेजले 8 इन्चका धेरै गोला वर्षाए। उसको फौज चाहिँ लुकेर बस्यो। रातभर लडाइँ चलिरह्यो। धेरै नेपाली र खसिया कुमाउँका सिपाही भागे। यी दुई दिनमा अङ्ग्रेजतर्फ लेफ्टिनेन्टसहित 50 जना मारिए, 161 जना घाइते भए। राति 9 बजेतिर एडवार्ड गार्डनले चाहिँ बिहान 10 बजेतिर भनेका छन्। यो चाहिँ सही हुनुपर्छ। चौतरिया बम शाहका तर्फबाट युद्धविरामको झन्डा लिएर दूत अङ्ग्रेज कहाँ गए। दूतले बम शाह र नेपालीले बन्दी बनाएका अङ्ग्रेज क्याप्टेन हियर्सेका चिठी लगेका थिए। बम शाहले यो ठाउँ छाडिदिने भएपछि कुमाउँको युद्ध रोकियो। यसरी कुमाउँ गुमेको खबर पाउँदा नेपालका राजा जर्नेल भीमसेन थापा, काजी रणध्वज थापा, अरू ठाउँका रणमैदानमा खटिएका काजी, भारदार, सरदार र सिपाहीहरूलाई लागेको हुन सक्थ्यो। कुमाउँ पश्चिमको नालापानी किल्ला लिन अङ्ग्रेजलाई 37 दिन, ठूलो फौज र धेरै हात हतियार खर्च गर्नु परेको थियो। पश्चिम मुढामा बुढा काजी अमरसिंह थापा अख्तर लोनीसँग कार्तिकदेखि लडेका लडै छन्। बैरीलाई धक्का दिँदै निराश बनाउँदैछन्। यता कुमाउँमा चाहिँ नाथे एक हप्ताको लडाइँ पनि नथेक्ने। तर त्यहाँ भएका नेपालीहरूले त्यस लडाइँमा ठूलो सकस भोगेका थिए। सुबेदार रणमल्लका अनुसार वैशाख 15 गते दोपहरमा कुहिर्या आयो। कप्तान अङ्गद बसेका गढीमाथि अल्मोडाको सानो बजार दिपनका देवलको आड गरी अङ्ग्रेज लड्यो। बम शाह, अङ्गद, जसमर्दन थापा, अमरसिंह रोकाया र केही सिपाही नन्दादेवीका किल्लामा पस्न भ्याएका थिए। त्यहाँ फौजका परिवार समेत थिए। त्यसलाई अङ्ग्रेज फौजले घेर्यो। काजी चामु भण्डारी, सुबेदार खम्ब शाही सनालागढी कालीमठमुनि थिए। आफ्ना फौजलाई बल दिन जालान भनौँ भने उनीहरूसँग बल थिएन। बैरीको बल भने असङ्ख्य थियो। कुमाउँले विद्रोह गर्यो। हलकारा र बाटो बन्द मन्द रह्यो। यस लडाइँमा गढीमा पस्न नपाई छिन्न भिन्न भएका केही सिपाही पूर्वतिर लागेर झुलाघाट आइबसे। त्यहाँ पुगेका सिपाहीले यो खबर सरकारलाई लेखी पठाउन चौतरिया रुद्रवीर शाहीलाई अनुरोध गरेका थिए। अरू सिपाहीका भोगाइमा पनि त्यो लडाइँ भीषण थियो। वैशाखका दिन 15 जाँदा बैरी आइपुग्यो। दरबारमा पस्यो। हाम्रो लस्कर लालमण्डीमा थियो। बडा चौतारिया बम शाह नन्दादेवीका थानमा पस्नु भएको थियो। दरबारदेखि उँभो साना बजारमाथिका गढीदेखि उँधो बैरी भरिरहेछ। साना बलले पुग्न्या छैन। भण्डारी काजी र पार्छ कम्पनी कालीमठमा पस्याका थिया। साँझमा लडाइँ भयो। सक्यानन्। हतिकन कहाँ लस्कर छ कहाँ छैन विचार जो पर्दा लस्कर थाहा थिति केही छैन। 4000 अङ्ग्रेज फौज बागेश्वरको बाटो लाग्याको छ। अल्मोडा जान्छ भन्ने हल्ला छ। थाहा छैन, केही भयाको छैन। काली कुमाउँको बाटो 7000 लस्कर आया भनी खबर आइपुगिरहेछ। अल्मोडामा भन्या बैरीको लस्कर 22,000 पुग्याको छ। रात बिरात गरी पुग्या जाओस्। कुमाउन्या कुमाउँका मानिस सबै बैरी भइरहेछन्। आफ्नो कोही छैन। यतिबेला कुमाउँको नेपाली फौजको अवस्था 1871 साल पुस 20 गते नेपाली फौजले पर्सा र समनपुरमा हमला गरेका बेला र हमलापछि अङ्ग्रेज फौजको अवस्था जस्तै थियो। त्यतिबेला अङ्ग्रेज फौज आत्तिएको थियो। उसले आफ्ना बैरी नेपालीको फौज कति हो, कति ठुलो छ भन्ने ठानेको थियो। अहिले कुमाउँमा रहेका नेपाली सिपाहीले पनि त्यहाँ आफ्ना बैरी जति थिए त्यसभन्दा धेरै गुणा देखेका थिए। आउन लागेको अङ्ग्रेज फौज नेपाली सिपाहीहरूले सुने जति ठुलो थिएन। त्यहाँ भइरहेको फौज पनि त्यति ठुलो थिएन। लडाइँले अत्याएका नेपाली सिपाहीलाई हल्लाले थप गलाएछ। अमरसिंह थापालाई बल दिन काठमाडौँ पठाएको फौज पनि केही समयदेखि कुमाउँमै अड्किएको थियो। 1871 साल फागुन 14 गते अल्मोडा आइपुगेका केही सैनिकले अङ्ग्रेजको फौज कुमाऊँको चुरे घाटी नागेर दुई मुख गरी त्यता आउन लागेको थाहा पाए। त्यति नै बेला चौतरिया बम शाहले उनीहरूलाई पश्चिम जान सकिन्छ सकिँदैन भन्ने बुझेर मात्र जाऊ भने। आफूभन्दा माथिका पगरी र सुबेदारसँग बुझ्दा उनीहरूले थाहा पाए थोरै बल गएर केही नहुने रहेछ। फेरि काठमाडौँबाट गएका थप सिपाहीसँग हात हतियार थिएन। उनीहरूलाई लाग्यो हतियार नभएका सिपाही सुरा हुँदा रहेनछन्। यसरी उनीहरू कुमाउँमा बसेका बेला गन्नाथको लडाइँ भएको थियो। त्यहाँ हस्तदल शाह, सरदार जया रोकाया, रणसुर कार्कीको फौज नराम्रोसँग पराजित भएपछि त्यस फौजका खरखजाना उकासी ल्याउन थप सिपाही त्यता गएका थिए। उनीहरू फर्की आइपुग्दा नपुग्दै अल्मोडामा तोप र बन्दुकको लडाइँ जोडिसकेको थियो। उनीहरूले त्यो लडाइँको बयान यसरी गरेका थिए। सानो बजार अङ्ग्रेजले लिएछ। पाताल देवीका टिपामा 9 घडी रात बिताई हान्न जाँदा 4 खण्डका 1 खण्ड मानिस टिपामा उक्लिए। त्यहाँ बसेका बैरी कदल काटे, टिपामा कब्जा जमाए। पछि सिलोटीबाट मोहन सिंह 700-800 पठान फौज लिई आउँदा दीपचन्दका देवलबाट गार्डनर 2000 फौज लिई आउँदा भर रात लडाइँ भयो। टिपामा बसेका केही मरे, केही घायल भए। उही बखतमा अङ्ग्रेजले दुई मुख गरी मिच्यो। त्यहाँका नेपाली सिपाहीले गरेको लडाइँको बयान सुन्दा उनीहरू मर्न डराए जस्तो देखिँदैन थियो। नपत्याए उनीहरूले जर्नेल भीमसेन थापा र काजी रणध्वज थापालाई दिएको बयान पढौँ। बिग्रन्या बेलामा सबै थोकबाट बिग्रन्या रहेछ। भाग्यमानी मरिगया, हामीलाई भन्या ठग्या। साल पगरी पछ्यौराले कान लपेटेको थियो। कानबाट दोहोरा गोली लागि बन्दुकका मोहरीको आगोले लुगा डढ्दा हामी अभागीलाई गोलीले पनि भेटेन, तरवारले पनि भेटेन, बाँचिरहेका छौँ। मेहनत अरूले, हामीले गर्या नगर्या जाँच्या जाओस्। अब त क्या छ, सिपाही पनि बिना हतियारका छन्। 12-15 हजार फौज र जमिदार सबै उसका हात चढ्दा रैती ढुङ्गा माटो सबै बैरी पल्ट्याएको जग्गामा केही गर्यापछि पनि पुग्दो रहेनछ। हाम्रा हतियार पनि सबैको रहेनछ। जम्मा 5-6 हजार लस्कर रहेछन्। यिनैको भर राखी सहरमा ऊ पस्यापछि पनि गन्नाथका किल्लाबाट चौतरियासित 2 दिनसम्म तोपको लडाइँ भएछ। सिपाहीहरूले झक मारिदिँदा कोही भाग्न्या, कोही मिलन जान्या, कोही आफ्ना ज्यान बच्चा स्याहार्न लाग्दा, कोही लडाइँमा पस्न जाइदिँदा उसका बमगोला किल्लाभित्र पर्न जाँदा किल्ला पनि भत्केछ। कुमाऊँ अङ्ग्रेजको हात परिसकेपछि नेपालको थप बल धमाधम त्यता जान थाल्यो। राजाले गोरखगञ्जका 5 पत्ती निशान र गुरुबक्स वीरभद्रजङ कम्पनीसहित वीरभञ्जन पाण्डे र जयद्रथ अधिकारीलाई त्यता पठाए। अल्मोडा थाम्न कठिन भयो भन्ने खबर आएपछि बझाङ्गी राजा इन्द्रसिंहले आफ्ना भाइ लक्ष्मणसिंहलाई 60-70 जना जवान दिई अल्मोडा पठाए। उनले भीमसेनलाई पत्र लेखेर बताए, अल्मोडा थाम्न सकिएन भने नेपाललाई गाह्रो पर्छ। यस्तै गरी सुब्बा रुद्रवीर शाही पनि आफूसँग भएका बन्दुक र कम्पनी सबै लिई रातारात गरी सल्यानबाट डडेलधुरा पुगे। तर बम शाह र अङ्ग्रेजबीच सम्झौता भइसकेको खबर पाएपछि उनी डडेलधुरामै थामिए। त्यति बेला थप बल पठाउनु बेकार थियो। त्यसैले कुमाऊँका खबर बुझेका रुद्रवीर शाहीले कुमाऊँको सहयोगका लागि धावा गरी गइरहेका काजीहरूलाई लेखे, थप 800-900 त क्या, 12-15 हजार फौज भए पनि अङ्ग्रेजसँग लड्न कठिन रहेछ। तसर्थ धावा गरी आउन्या काम छैन। बिस्तारसित लस्करको सम्भार राखी आया बढिया होला। अछाममा सस्तो बेसा पनि छ, तहाँ बिस्तार भए पनि बढियै होला। यस्तो खबर पाएपछि जयद्रथ अधिकारी र काजी वीरभञ्जन पाण्डे दोती पूर्व बस्ने भए। खासमा अङ्ग्रेजले आफ्नो नियमित फौजका भरमा मात्र कुमाऊँ दखल गरेको होइन। निकोलसको नियमित फौज कुमाऊँ आइ नपुग्दै गार्डनरको म्यादी फौजले नेपाली फौजलाई हायल कायल पारिसकेको थियो। जमुना पार रहेको नेपाली फौजलाई बल दिन पूर्वबाट आएको फौज अल्मोडा पुग्दा अङ्ग्रेजको म्यादी फौज ढिक्लीमा आइसकेकाले बम शाहले पश्चिम जाने नेपाली सिपाहीहरूलाई त्यहीँ रोक्नु परेको थियो। त्यतिबेला कुमाउँमा बम शाहको आदेश चल्न छाडिसकेको थियो, तर कर उठ्न छाडिसकेको थियो। उनलाई पैसाले आपत परेको थियो। उनले ऋण गरेर खर्च धान्नु परेको थियो, तर पहिले लिएको ऋण तिर्न नसकेकाले साहुहरूले पैसा दिन छाडेका थिए। खानेकुरा नभएपछि के गर्न सकिन्छ र? बितेका 6 महिनादेखि मेरो निजी पैसाले धानेको छु। मैले भर्खरै गहना बेचेर 800-10 सय रुपियाँ जुटाएँ। पैसा नभई के गर्ने? हामीलाई धेरै कठिन पर्ने भएको छ। त्यहाँ पठाएका थप बल र पश्चिमतर्फका फौज पनि असहाय छन्। हामी के गरौँ? तिमी चाँडै सल्लाह देऊ। बम शाहले पश्चिम नेपालमा रहेका आफ्ना भाइ रुद्रवीरसँग गुहार मागेका थिए। अङ्ग्रेजले हमला गर्न लागेकाले बम शाहले नेपाल सरकारसँग पैसा र बल मागेका थिए, तर सरकारले दिएन। अल्मोडाको रक्षाका लागि पुग्ने बल तिमीसँगै छ भनेर जति थप बल आउँछ मुढा पठाउनु भन्ने आदेश सरकारबाट भयो। बैरीका 100 जना बराबर एकजना फौज मसँग भएको भए म यस ठाउँको रक्षा गर्ने थिएँ। बम शाहलाई लाग्यो त्यहाँ पुगेका थप बलसँग हतियार थिएनन्। त्यसैले हतियार बिनाका नेपाली सिपाहीलाई शक्तिशाली हतियार भएका बैरी भएका ठाउँ अझ पश्चिम पठाउन उनको मनले मानेन। नेपाली फौजको बाटो अङ्ग्रेजले थुनेको थियो, त्यसैले उनीहरू अर्को बाटो कुमाऊँ गएका थिए।
अङ्गद कप्तानले अङ्ग्रेज फौजमाथि राति हमला गर्ने विचार गरेका थिए, तर आफूसँग राम्रा हतियार नभएकाले त्यसो गर्न सकेका थिएनन्। नेपाली फौजलाई विभिन्न किल्लामा राखियो। त्यति बेलासम्म अङ्ग्रेजको नियमित फौज कथरमलमा आइबसेको थियो। अङ्ग्रेजसँग बल र खजाना ठूलो भएकाले एक दुई ठाउँमा हराउँदैमा उनीहरू हट्दैनथे। यसरी बम शाह अप्ठ्यारोमा परेका थिए। अङ्ग्रेज फौज कुमाऊँ आइसकेकाले जमुनापारीको नेपाली फौजलाई बल दिन काठमाडौँबाट गएका सिपाही अल्मोडामै रोकिए। उनीहरूलाई पनि पैसाको खाँचो थियो। 2000 रुपियाँ ऋण काटेर भए पनि तुरन्तै पठाइदेऊ, पैसा नआए हाम्रो कम्पनी भोकले मर्छ, उनीहरूको मन खस्कन्छ। अल्मोडा पुगेका सिपाहीले पश्चिम नेपालमा रहेका नातेदारसँग यसरी गुहार माग्नु परेको थियो। नेपाली फौज बसेका एकाध ठाउँ बाहेक बाँकी सबैतिर अङ्ग्रेजको एकछत्र राज भइसकेको थियो। त्यति बेलाको त्यहाँको अवस्था बारेमा त्यहाँ रहेका सिपाहीले 1871 साल चैत 25 गते भीमसेन थापालाई लेखेका थिए, यहाँका मानिसले हामीलाई धोका दिए। हाम्रो फौज थपियो भने हामीले खान पाउँदैनौँ। हामी जे देख्यो त्यो बोल्छौँ। हाम्रा विचारमा कुमाऊँ हाम्रा हातबाट घुम्यो। यस्तो हालतमा यहाँभन्दा पश्चिम रहेको नेपाली फौज कसरी बच्छ? फर्केर यता कसरी आउँछ? उनीहरूलाई जोगाउन 1500 नाल यहाँ पठाउनु, त्यसो नभए हामी सिद्धिन्छौँ। यो काम चाँडै भयो भने केही गर्न सकिन्छ कि भएन भने केही पनि गर्न सकिँदैन। हामी हाम्रो ज्यान दिन तयार छौँ, तर विधिको विधानसँग केही लाग्दैन। घमण्ड गरेर मात्रै केही हुँदैन। हामी सके जति गर्छौँ, तर बैरीको फौज ठुलो छ। 6000 बन्दुक र 2000 गोरा छन्। बल र हतियार चाँडै पठाउनुहोला। हामी कदापि हार्नु हुँदैन। हामी कदापि हार्नु हुँदैन भन्ने वाक्य त्यस चिठीमा 7 पटक लेखिएको थियो। चैतको अन्तिम साता क्याप्टेन हियर्सेको म्यादी फौजले काली कुमाऊँ सर गरिसकेको थियो। गार्डनरको म्यादी फौज अल्मोडाबाट तोपको मार हान्न सकिने ठाउँमा बसेको थियो। निकोलसले नेतृत्व गरेको नियमित फौज अल्मोडाभन्दा 2 दिनको बाटो टाढा काठको नाउँ भन्ने ठाउँमा आइपुगेको थियो। उसको फौज दिनै पछि बढ्दै थियो। थप बल आएपछि नेपाली फौजमाथि हमला गर्ने दाउमा अङ्ग्रेज थियो। यस्ता बेलामा निकोलसको फौज थपिएपछि नेपालीको केही लागेन। निकोलसको फौजका सामुन्ने नेपाली फौज 4 दिन पनि टिकेन। राजा गिरवानले भनेझैँ कुमाउँमा फौज बाक्लै त भयाको थियो, तर त्यो फौज हात हतियार बिनाको थियो। त्यसले लड्न सक्दैन थियो। हतियार बिनाको फौज जस्तो सुकै गडिलो जग्गामा बसे पनि उसले अङ्ग्रेजको शक्तिशाली हात हतियारको सामना गर्न सक्दैन थियो। उसका हातखुट्टा गल्ने अवस्था पहिले सिर्जना भइसकेको थियो। हो, उनीहरू अडिन सकेका भए अङ्ग्रेजसँग ठाडो बात गर्न सकिन्थ्यो। त्यसो नभएकाले नेपालले अङ्ग्रेजले जे भन्यो त्यही शर्त मान्नुपर्ने भयो। यस्तो चेपुवामा परेका बेला अङ्ग्रेजको नियमित फौजले समेत हमला गरेपछि चौतरिया बम शाह एडवर्ड गार्डनरले लादेका शर्त मान्न बाध्य थिए। गार्डनरले राखेका शर्त मान्ने कि नमान्ने भनेर जवाब दिन बम शाहलाई युद्ध विराम भएदेखि 2 घण्टाको समय दियो। बम शाहले अल्मोडाको उत्तरमा रहेको किल्लामा बसेका काजी चामु भण्डारीसँग कुरा गर्ने चाहना व्यक्त गरेकाले मात्र जवाब दिने म्याद थपिएको थियो। अङ्ग्रेजले राखेका ती शर्त यस प्रकार थिए। अल्मोडाको किल्ला त्यही साँझसम्म अङ्ग्रेजलाई सुम्पिनुपर्ने। चौतरिया बम शाह सरदार र फौजले भोलिपल्ट साँझसम्म सबैतिरका सुरक्षा पोस्ट हटाउनु पर्ने। नेपाली फौजले युद्धबन्दी बनाएका क्याप्टेन हियर्सेलाई तुरन्तै रिहा गर्नुपर्ने। युद्धबन्दी सकेसम्म चाँडो एक अर्कालाई सुम्पिनुपर्ने। बम शाह र नेपाली फौजलाई आफ्ना हतियार, परिवार र निजी सम्पत्ति लिएर महाकाली तरेर पूर्व डोटी जान अङ्ग्रेजले बाधा नपुर्याउने। चौतारिया बम शाह सरदार र फौज दुवै पक्षले मन्जुर गरेको बाटोबाट दिनको 6 घण्टाका दरले हिँडेर महाकाली तर्नुपर्ने। 1872 साल वैशाख 17 गते नेपाल र अङ्ग्रेजबीच सन्धि भयो, जसमा चौतरिया बम शाह, काजी चामु भण्डारी, क्याप्टेन अङ्गद सिंह र सरदार जसमुन्दनले सही गरे। सो सन्धिअनुसार नेपालीहरू कुमाउँको भूभाग अङ्ग्रेजलाई सुम्पिएर 10 दिनभित्र महाकाली तर्ने भए। त्यतिन्जेल उनीहरूको खाने बस्ने र सरसामान लैजाने प्रबन्ध अङ्ग्रेजले गरिदिने भयो। नेपालीले लाल मण्डीको किल्ला तुरन्तै अङ्ग्रेजलाई सुम्पने भए। अल्मोडा किल्लामा रहेका नेपाली फौजका परिवार र चल सम्पत्ति त्यहाँबाट हटाइसक्ने बित्तिकै उनीहरूले किल्ला खाली गरिदिने भए। अङ्ग्रेजले कुमाउँमा आफ्नो आधिपत्य जमेको घोषणा गर्ने तयारी गर्यो। यस खुसियालीमा अङ्ग्रेजले शाही सलामी स्वरूप तोप पड्कायो। यसपछि नेपाली फौजको बल चाँडै घट्ने, कुमाउँ पश्चिममा पनि नेपालीको हार भई लडाईँ थामिने र नेपाल सरकारलाई घातक थप्पड लाग्ने आशा अङ्ग्रेजले गरेको थियो। वैशाख 18 गते राति चौतरिया बम शाह आफ्नो परिवार र अङ्ग्रेजले दिएका भरियाले बोक्न सक्ने सम्पत्ति लिएर महाकालीतिर हिँडे। लेफ्टिनेन्ट कर्नेल गार्डनर बम शाहलाई महाकाली तार्न उनीसँगै आउने भए। बम शाहले अङ्ग्रेज सरकारबाट न्याय, उदारता र विश्वास पाएको महसुस गरून् भनेर गार्डनर बम शाहको साथ लागेका थिए। चारवटा हात्ती र 600 भरियालाई खरखजाना बोकाई बम शाहहरू महाकाली पूर्व आए। थप खरखजाना ओसार्ने काम हुँदै थियो। राजा भीमसेन थापा र रत्नध्वज थापालाई यो हार सह्य भएन। भीमसेन थापा र रणध्वज थापाले बम शाह र नेपाली फौज कुमाउँ छाडेर पूर्व आएपछि त्यता पठाएका थप बललाई कुमाउँका बैरीलाई उठा लाउन हटाउन आदेश दिए। तर यो काम त्यति सजिलो छैन भनेर पाल्पाका कमान्डरहरूले भीमसेन थापालाई सम्झाए। कुमाउँबाट फिरेका भारदारका चिठी देख्दा यसो गर्ने मनसुवा र आँट उनीहरूमा रहे जस्तो लाग्दैन।
उनीहरूको आँट नभएकाले पछि गएका भारदार र बलका आँटले मात्र यो काम गर्न कठिनै देखिन्छ। सुब्बा रुद्रवीर शाहीले कुमाउँबाट अङ्ग्रेजलाई हटाउन 1500-2000 नाल नभई पुग्दैन भन्ने ठानेका थिए, जुन नेपालीले जुटाउन कठिन थियो। पूर्व विजयपुरमा तैनात नेपाली काजी र कम्पनीहरूले पश्चिमतर्फको यस्तो नराम्रो हाल सुने। चौतरिया बम शाहहरू कुमाउँ छोडी कालीबार आया। मुडामा रहेका कोही सुबेदार केही कम्पनीसमेत फागुनमै अङ्ग्रेज फौजमा सामेल भया। हाम्रा 200-300 लस्कर राजगढीमा र 500-700 लस्कर झाम्टामा छन्। अन्यत्र सबै रनवन बैरीले सिकिस्त गरिराखेको, ज्यादै अप्ठ्यारो पारिराखेको छ। यस्तो खबर सुन्दा उनीहरूलाई लाग्यो, कुइर्यासँग मात्रै भन्या त परिआयाको बेहोरिदो हो। लस्कर र खजाना पनि हाम्रो पोख्तै हो, तर लस्करहरूकाले पनि निमक हराम गरेपछि आफ्नो बिरानो चिन्न कठिन भएछ। उनीहरूले राजालाई पुरानो चलन सम्झाएर अहिले पनि यसै गर्न सल्लाह दिए। हिजो सतौको लडाईँ बिग्रँदा पनि चौतरिया काजीदेखि सिपाहीसम्मका जागिरियाहरूको आधा जागिर झिकी धाख्रियालाई बुझाउँदा कार्य सिद्ध भएथ्यो। भोटतिर पनि चिठीपत्र जाँदै गर्दा हुन्। चीनसँग हाम्रा घा रहेकै छ। यस बखतमा भोटतिर प्रतिको मानिस पठाई मद्दत खरखजाना झिकाउन्या पाठ र दक्षिण पश्चिमतिरका वकिलहरूबाट कति कुरा आउँछन्, फेरि पनि वकिल थपी बक्सी पठाउन्या पाठ भयो होला। यी काजी र कम्पनीले दिएका सुझाव पनि उति काम लाग्ने थिएनन्। करिब 6 महिना पहिले अङ्ग्रेज अधिकारीले कुमाउँमा रहेको नेपाली फौजको जस्तो हालत हुन्छ भन्ने अनुमान गरेका थिए। अहिले नेपालीको अवस्था त्यस्तै थियो। त्यतिबेला विलियम फ्रेजरले भनेका थिए, मलाई के भरपर्दो जानकारी आएको छ भने बम शाहले 300 भन्दा बढी कुमाउनीको सहयोग पाउँदैन। अङ्ग्रेज फौज त्यहाँ पुग्ने बित्तिकै त्यहाँका मानिसको आक्रोशको सामना गर्न बम शाहलाई अत्यन्तै कठिन हुनेछ। उनलाई सजिलै परास्त गर्न सकिनेछ। दुनमा हाम्रो कब्जा भएपछि गढवालमा हङ्गामा उठेपछि बम शाहले हाम्रो शक्ति र दयामा भर पर्नुपर्छ। कुमाउँमा रैतीको रिसको सामना गर्न र भागेर दक्षिण पूर्व जानका लागि उनको आत्मसम्मानले दिँदैन। त्यसैले उनले हामीसँग दयाको भिख माग्नुपर्छ। हो, बम शाहले बैरीको दयाको भिख माग्नु पर्यो। धेरै वर्ष पहिले महाकाली वारीका सबै राज्य लिइसकेपछि नेपाली फौज अझ पश्चिम बढेको थियो। काजी जगतजित पाँडे, सरदार अमरसिंह थापा, कप्तान गलैया, कप्तान रणवीर खत्री, सुरवीर खत्री, सुब्बा जोगनारायण मल्ल, सुब्बा फौदसिंह थरघर उमरावको पनि साथ लिई महाकाली तरी काली कुमाउँ नेरका धौलीमा गई थाना बनाउन लाग्दा गगौलीमा महेन्द्र चन्द चढ्यो। हान्न जाँदा लडाइँ बिग्रियो। अमरसिंह थापा वहीँ बस्या। फेरि धौली थानाका लालसिंह चढ्यो। लडाइँ भयो। अल्मोडा सर भयो। कुमाउँमा जोगनारायण मल्ल सुब्बालाई राखी गढवाल हान्न गया। अलखानन्दा बिना तरवारै सर भयो। 1847 साल चैत 11 गते नेपालले कुमाउँ विजय गरेको थियो। त्यतिबेला कुमाउँ जति सजिलै जितिएथ्यो, 25 वर्षपछि अहिले उत्तिकै सजिलो गरी गुमायो। धेरै साधन स्रोतले सम्पन्न कुमाउँ जस्तो ठाउँ नेपाल जस्तो निर्भीक, महत्त्वाकांक्षी र धूर्त बैरीबाट खोस्न सकेकोमा अङ्ग्रेजले आफूलाई धेरै फाइदा भएको ठान्यो। कुमाउँ लिएपछि अङ्ग्रेजको राज्य मैदानी भागमा मात्र सीमित हुनु परेन। उसको साम्राज्य हिमालयसम्म फैलन पुग्यो। हिमालयसम्मको व्यापारको बाटो खुल्यो। अङ्ग्रेजका विचारमा फ्रेन्च र रसियाली सामानका ठाउँमा आफ्ना सामानले तिब्बतको बजार पाउन सक्ने भयो। बेलायती कपडा जलमार्गबाट कलकत्ता र गङ्गासम्म थोरै ढुवानी खर्चमा ल्याउन सकिन्थ्यो। यस्ता सामान हिमाल पारी बेच्दा सल बनाउने ऊन किन्ने पैसा आउन सक्थ्यो। त्यसैले कुमाउँ पहिले विचार गरे जसरी त्यहाँका अपदस्थ राजालाई नदिएर त्यहाँ आफ्नो आधिपत्य कायम गर्न अङ्ग्रेज लोभियो। महाकाली नदीको साँध लगाउँदा हिमालय पारी व्यापार गर्न बाधा पुग्ने देखिएमा बाधा व्यवधान बिना हिमालय पार व्यापार गर्न महाकाली पूर्वको जमिन आफूलाई चाहिने भए त्यस्तो जमिन पनि आफ्नो भागमा पार्न अङ्ग्रेज कसियो। कुमाउँको लडाइँ जित्दाको अर्को फाइदा पनि अङ्ग्रेजले देखेको थियो। उसलाई के लागेको थियो भने कुमाउँबाट धपिनु परेकाले नेपालको अहममा चोट लागेको थियो, तर त्यसको बदला लिन नेपालले अङ्ग्रेजमाथि कुनै किसिमले आक्रमण गर्ने आँट गर्न सक्दैन थियो, किनभने कुमाउँदेखि नेपालको राजधानीसम्मको सोझो बाटोबाट अङ्ग्रेज काठमाडौँ आइपुग्ला भन्ने डर नेपाललाई थियो। कुमाउँमा अङ्ग्रेजले कब्जा गरेपछि नेपालको राजधानी र कुमाउँ पश्चिममा रहेको नेपाली फौजबीचको सम्पर्क पूर्ण रूपमा विच्छेद भयो। यसले गर्दा पश्चिम सिमाना छेउ रहेको नेपाली फौजलाई बल पठाउन नेपाल नसक्ने भयो। यसभन्दा पश्चिमका कमान्डरले काठमाडौँ पठाएका चिठी अङ्ग्रेजले अझ सजिलै खोज्न पायो। ती चिठी पढ्दा अङ्ग्रेजले नेपालीले भोगिरहेका समस्या थाहा पाए। अङ्ग्रेजका विचारमा कुमाउँ जितेपछि अङ्ग्रेज कति बहादुर, दृढ र जोसिलो छ अनि सैन्य दृष्टिले अङ्ग्रेज नेपालभन्दा कति उपल्लो दर्जाको छ भन्ने पनि नेपालीले थाहा पाए। कुमाउँ लिएपछि पश्चिम मुडाको रक्षार्थ अमरसिंहको फौज बसेको ठाउँलाई नाकाबन्दी गरी उनलाई आत्मसमर्पण गर्न लगाउन वा हमलाको सामना गर्न बाध्य बनाउन अङ्ग्रेज सुरियो, तर उसलाई के पनि डर थियो भने अमरसिंह मलाउको डाँडामा बसेका थिए। त्यो ठाउँको अवस्थितिले उनलाई अतुलनीय फाइदा दिएको थियो। त्यसमाथि नेपालीको युद्धकला त छँदै थियो। यी दुवै कारणले गर्दा अङ्ग्रेजलाई त्यहाँ हमला गर्न असाध्यै गाह्रो भएको थियो र त्यो ठाउँ जित्न सकिएला भन्नेमा उसलाई यकिन थिएन। फ्रेजरले 6 महिना पहिले नै अमरसिंह थापाको अवस्था पनि बम शाहको जस्तै हुन सक्छ भनेर अनुमान गरेका थिए। भाग्ने ठाउँ नपाएर सबैतिरबाट दबाब आएपछि थकित र गलित भएर उनले पनि हाम्रो दयाको याचना गर्नुपर्छ। अमरसिंहका हकमा फ्रेजरको भविष्यवाणी सही साबित भयो कि भएन भन्ने बयान आउँदो खण्डमा।